एकातिर ओडा कार्यालय भाडाको भवनमा सञ्चालन गर्नुपर्ने बाध्यता छ, अर्कोतर्फ भएको भवनको चरम दुरुपयोग। स्थानीयले मंसिर ५ गते नै वडा कार्यालयका केही सामान सारेका छन्।
हाम्रो यहाँ वार्ड कार्यालयको अलिकति असुविधा भएको कारण हाम्रो यहाँ नजिकमा एउटा जीविस भवन थियो, त्यो खाली यसै रहिरहेको थियो। त्यसैलाई हामीले सदुपयोगको लागि यहाँ नजिकमा सार्ने सबैजनाको सहमति भएर यहाँ सारिरहेका छौँ।
भन्नुहोस्। हामी सबै बानपा 4का जनताहरूको सबैको सहभागितामा राज्यको सम्पत्तिलाई सुरक्षा गर्ने जिम्मेवारी पनि चाहिँ जनतामा भएको कारणले यो ठाउँमा गएपछि सबैको यो राज्यको सम्पत्तिको सदुपयोग हुन्छ भन्ने हिसाबले हाम्रो वार्ड कार्यालयलाई यहाँ ल्याउने काम गर्छ।
2048 सालमा जिल्ला विकास समितिको भवन बनाउनका लागि स्थानीयले सस्तोमा जग्गा दिएका थिए। 2059 सालमा निर्माण सम्पन्न भए पनि कार्यालयको सट्टा केही कर्मचारीले आवासको रूपमा यो भवन प्रयोग गर्दै आएका छन्। भवनमा रहेको शौचालय समेत प्रयोग गर्न सक्ने अवस्थामा छैन। हालको जिल्ला समन्वयन समितिमा कार्यरत इन्जिनियर बलविक्रम दाहाल, नायब सुब्बा, संसबहादुर पुन लगायतका कर्मचारीले यो भवनलाई आवासको रूपमा प्रयोग गरेका छन्। यहाँ जाँड रक्सी समेत उत्पादन गर्ने, कुखुरा पाल्ने गरेको पाइएको छ। सरकारी गाडीदेखि अन्य राज्यका सम्पत्ति यत्र तत्र फालिएका छन्। भवनको यस्तो दुरुपयोग भएपछि स्थानीयले बागलुङ वडा नम्बर 4 को कार्यालय यहाँ सार्न तयारी थालेका हुन्।
भाडा तिरेर चाहिँ वडा कार्यालय सञ्चालन गर्ने। यसमा चाहिँ दुनियाँ अब यो महिलाहरू दुनियाँ भएको चाहिँ तपाईँले पनि देख्नुभयो। अब यो फोहोर मैला सबै भएको, यसले गर्दाखेरि हाम्रो वडावासीले भने कि यहाँ यसरी फालिएर बसेको जीविसा भवन हामी भाडा तिरेर बस्ने, जनताको पसिनाको पनि कदर गर्नु पर्यो भनेर सबै जनताले भनिसकेपछि त्यसले गर्दा सबै जनता सामेल जम्मा हुनुभयो र बोर्ड चाहिँ मैले चाहिँ अघि सारेर लिएर आएँ।
यसअघि ओडा कार्यालय र जिल्ला समन्वयन समितिबीच मंसिर 5 गते भित्र कार्यालय सार्ने सहमति भएको थियो, तर जिल्ला समन्वयन समितिले वास्ता नगरेपछि स्थानीय आफैले कार्यालय सारेका हुन्।
यो राज्यकै सम्पत्ति यो दुरुपयोग भएको देखियो। हामी चाहिँ निर्वाचित भएर आएको झन्डै 20 महिना भइसक्यो र समन्वय गरेर सहकार्य गरेर आउने भनेका थियौँ र आज चाहिँ नागरिकहरूले हामी मङ्सिरको 5 गतेभित्र समन्वय गरेर जान्छौँ भनेर हामीले बोलेका थियौँ केही ठाउँमा। त्यो बोली समातेर आज नागरिक स्तरबाट सबैले उठाएर ल्याइदिएर आउनुभयो। यहाँ यत्रो भवन खाली फालिएको छ, तपाईँ भाडातिर बस्नुहुन्छ, तपाईँको इन्ट्रेस्ट के हो भनेर हामीमाथि पनि गम्भीर ढङ्गले आरोप आउन थाल्यो जनताहरूको, नागरिकहरूको। नागरिक स्तरबाट यो जबरजस्ती धरपकड हिसाबले चाहिँ सार्ने काम भयो। हामी बाध्य भएर पछि पछि लाएर आएका छौँ।
बागलुङको यो एउटा उदाहरण मात्र हो। यहाँ सार्वजनिक सम्पत्तिको चरम दुरुपयोग धेरै भएका छन्। सरकारवाला निकायले वास्ता नगर्दा राज्यको सम्पत्तिको नोक्सानीको हिसाब नै छैन। बागलुङबाट टिभी जर्नलिस्ट रबिना बोहराको रिपोर्ट।